चिनीवाला चाहिँ कस्तो टेस्ट हो?
थाहा छैन है अब। खै मेरोमा त्यस्तो केही टेस्ट परेको थियो नि, त्यही भएर खाने भएन बुढी भएर त।
टेस्ट गर्न पर्ने रहेछ, थाहा भएन। यो भिडियो बुवालाई हेर्नु भन्नु पऱ्यो कि।
अब बुवाले किन हेर्नु पऱ्यो? बहिनीको बिहे भइसक्यो अहिले, अब घर छोरी अरू कोही पनि छैन नि।
त्यो पनि छ त, पूर्णिमा, रजनी।
पूर्णिमाको अहिले बेला भएको छ त।
रजनी।
अनि रजनीको नि अब अहिले त बिहे गरिदियो।
अङ्कल हेर्नु, हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने अङ्कल सँगसँगै बिहे गर्ने बेला भएको छोरीको बाबाहरू हेर्दै गर्नुहोस्।
बाबुलाई चाहिँ तितो भए जस्तो छ, जुसमा सुगर राख्न बिर्सेछ।
सुगर हाल्न बिर्सिएछ।
चिनी के जे पनि चिनी तितो सबै खाइदिरहेको हुन त अब ससुराली गएको।
हुनेवाला ससुराली भइसकेको छैन नि त।
नाइ, अब छोरी दिँदैन भन्ने उसले नि खानु पर्यो होला कि।
त्यस्तो होइन, अब आदर आदर गरेको ठाउँ अनादर त के गर्नु नि?
अनि जे भने अब खान्न भन्दा यो कस्तो रहे? जेरुमे।
यो चाहिँ के टेस्ट हो?
चिनी चाहिँ किन यसरी खायो?
ब्राउन सुगर टेस्ट त होइन होला।
हुनसक्छ यार, दिमाग लाग्यो नि।
होइन। चप्पाउँदै खायो त।
तिमीले खाएको स्टाइल। त्यसले गोर्खा पनि खाँदो रहेछ।
ब्राउन सुगर तिर नखाएको त हो।
मैले धेरै पर पुगेको जस्तो छ होइन?
फुकेको स्टाइल होइन।
ब्राउन सुगर त त्यसरी खाँदैन होला, मैले भन्ने मात्रै, ब्राउन सुगर त त्यसरी खाएको छैन।
यसलाई बानी नै बनाएर छ कि गोर्खा खाना खाँदा।
कति केयर गर्न सके होला।
त्यो नि तितो भयो भनेर त।
कति माया त यार, आफ्नैपनको महसुस हुने।
पहिला आफै काट्ने।
ल तिमी यहाँ बस्दै गर, म मासु लिएर आउँछु है।
बिचारा उसलाई केही थाहा छैन है, टेस्ट भइरहेछ।
के गर्दैछौ?
ए कति मजाको हुँदो रहेछ बुवा आमा त। के के खुवाउनुहुन्छ, म त खाँदै बसिरहेको छु।
ए ल ल, एकदम केयरफुल भएर बस है।
यहाँ नि सकिएछ।
मासु त यहाँ पनि सकिएछ, तर तिमी चिन्ता नगर, म तिमीलाई जसरी भए पनि जुटाइदिन्छु। पसलमा गएर किनेर भए पनि दिन्छु।
अघि नै किनेर दिन सक्दैन थियो त।